हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि नेपालबाट क्यानाडा जान आँट्दै हुनुहुन्छ र तपाई स्टुडेन्ट भिजामा जान खोजिराख्नु भएको छ भने तपाईको सम्पूर्ण प्रोसेसहरू के के हुन्छ, के के डकुमेन्ट चाहिन्छ, यसै गरी तपाईको इच स्टेपमा कति खर्च लाग्छ, जम्मा कति खर्च लाग्छ, यसै गरी तपाईले हरेक स्टेपमा कसरी खर्चलाई रिड्युस गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। यानि कि तपाईले नेपालबाट क्यानाडा जानको लागि पासपोर्ट बनाएदेखि टिकट काटुन्जेलसम्मको कति खर्च हुन्छ र तपाईको इच एन्ड एभ्री स्टेपमा के के कुरा गर्नुपर्छ सम्पूर्ण कुराको बारेमा आजको यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। त्यसकारणले तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, तपाई यदि विदेश जान खोजिराख्नु भएको छ भने तपाईको लागि फर्स्ट स्टेप भनेको पासपोर्ट बनाउने हुन्छ, यानि कि तपाईले पासपोर्ट इस्यु गर्नुपर्ने हुन्छ। सुरुमा तपाईले पासपोर्ट इस्यु गर्नको लागि अनलाइन फारम भर्नुपर्ने हुन्छ, जुन भनेको तपाई आफैले पनि गर्न सक्नुहुन्छ अथवा कुनै एजेन्टको हेल्पबाट पनि गर्न सक्नुहुनेछ। तपाईले एजेन्टको हेल्पबाट पासपोर्टको लागि फारम भरिराख्नु भएको छ भने केही रकम लाग्ने हुन्छ र तपाई आफैले पनि युट्युबमा रहेको भिडियोहरू हेरेर तपाईले फारम भर्न सक्नुहुनेछ। तपाईले फारम भरेर तपाईले अब पासपोर्ट कलेक्सन गर्न जान सक्नुहुनेछ। तपाईको पासपोर्ट इस्यु गर्न भनेको 15 देखि 30 दिनसम्म लाग्न सक्छ र तपाईलाई खर्च भनेको 5 देखि 10 हजारसम्म लाग्न सक्छ। यसरी तपाईले फर्स्ट स्टेपमा भनेको पासपोर्ट इस्यु गर्नुपर्ने हुन्छ र पासपोर्ट इस्यु गर्नको लागि तपाई आफ्नो जिल्ला प्रशासन कार्यालय यानि कि तपाईले जहाँबाट सिटिजनसिप इस्यु गर्नुभएको थियो तपाईले सोही ठाउँमा जानुपर्ने हुन्छ। र आजको यस भिडियोमा मेरो हरेक स्टेपमा कति कति खर्च भएको थियो त्यो कुरा पनि बताउन गइरहेको छु। र मेरो फर्स्ट स्टेप यानि कि पासपोर्ट इस्यु गर्दाखेरि मेरो 6000 रुपियाँ खर्च भएको थियो, जसमा भनेको 5000 भनेको मैले पासपोर्ट इस्यु गरेको बापत नेपाल सरकारलाई बुझाएको थिएँ भने 1000 भनेको मेरो ट्रान्सपोर्टेसन खर्च भएको थियो। यसै गरी तपाईले पासपोर्ट इस्यु गरेपछि तपाईको दोस्रो काम भनेको इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको एक्जाम दिने, यानि कि तपाईले आइएल्स अथवा तपाईले पिटी एक्जाम दिनुपर्ने हुन्छ। यसै गरी तपाई यदि क्यानाडामा कुनै पनि यस्तो युनिभर्सिटीमा पढ्न खोजिराख्नु भएको छ जसमा जीआरई पनि कम्पलसरी छ भने तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टमा जीआरई पनि दिनुपर्ने हुनसक्छ। यसरी तपाईको दोस्रो स्टेप भनेको इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको एक्जाम दिने हो। तपाईले यो एक्जाममा भनेको तपाई जुन कलेज वा युनिभर्सिटीमा पढ्न खोजिराख्नु भएको छ सो कलेज वा युनिभर्सिटीले तोके अनुरूपको मार्क्स ल्याउनु पर्ने हुन्छ। र यदि तपाई आइएल्स एक्जाम दिनुहुन्छ भने हालको समयमा आइएल्स एक्जामको फी भनेको 27,100 रुपियाँ रहेको छ। यसै गरी पिटी एक्जामको फी रहेको छ 24,000 रुपियाँ रहेको छ। तपाईले यति फी पे गरेर तपाईले पार्टिकुलर एक्जाम दिन सक्नुहुनेछ। सपोज तपाई यो भिडियो 6 महिना वा सोभन्दा लङ टर्म पछाडि हेरिराख्नु भएको छ भने यसको मूल्य भनेको बढेको हुनसक्छ। तपाईले गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। यसै गरी तपाईले आइएल्स र पिटी बाहेक अन्य कुनै एक्जाम दिनुहुन्छ भने त्यसको पनि फी एड हुन सक्छ। र मेरो केसमा भनेको मैले आइएल्स 2 पटक दिएको थिएँ र मेरो टाइममा भनेको आइएल्सको फी भनेको 25,300 रुपियाँ रहेको थियो, यानि कि मेरो टोटल खर्च भनेको 50,600 रुपियाँ रहेको थियो। र तपाईले ध्यान दिनुपर्ने कुरा के रहेको छ भने तपाईले आइएल्स एक्जाम भनेको एक पटकमै क्र्याक गर्न सक्नुहोस्, यानि कि तपाईले 2 पटक दिनु पर्यो भने धेरैभन्दा धेरै खर्च हुन्छ। त्यो कारणले तपाईले राम्रोसँग प्रिपरेसन गरेर मात्र आइएल्सको एक्जाम दिनुहोला। र थर्ड स्टेप भनेको तपाईले सुरुमा त प्रिपरेसन गर्नुपर्ने हुन्छ। तपाई जुन पनि एक्जाम दिन चाहनुहुन्छ तपाईले त्यसको प्रिपरेसन गर्नुपर्ने हुन्छ। तपाईसँग प्रिपरेसन गर्नको लागि दुईटा अप्सन हुन्छ।
एउटा भनेको सेल्फ हुन्छ, अर्को भनेको तपाईँ कुनै कन्सल्टेन्सी वा कुनै ट्रेनिङ इन्स्टिट्युटमा गएर ट्रेनिङ लिएर पनि तपाईँ एक्जाम दिन सक्नुहुनेछ। यानि कि तपाईँले आइएल्स वा पिटीको सुरुमा ट्रेनिङ कोर्स लिएर पनि यसको एक्जाम दिन सक्नुहुनेछ। र हाम्रो तर्फबाट के सजेसन रहेको छ भने तपाईँले युट्युबमा रहेको भिडियोजहरू हेरेर पनि तपाईँले आइएल्सको लागि प्रिपरेसन गर्न सक्नुहुनेछ। मेरो केसमा भनेको मैले आइएल्सको प्रिपरेसन भनेको सेल्फ गरेको थिएँ र मेरो 7.5 ओभरअल आएको थियो। मेरो फर्स्ट पटक पनि 7 ब्यान्ड ओभरअल आएको थियो र पनि मलाई आफैले आफैलाई चित्त नबुझेर मैले दुई पटक एक्जाम दिएको थिएँ। तपाईँलाई यदि इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो तरिकाले बोल्न आउँछ, पढ्न आउँछ, तपाईँले मुभीहरू हेर्नुहुन्छ भने तपाईँले युट्युबमा रहेको भिडियोहरू हेरेर मात्र पनि तपाईँले प्रिपरेसन गर्न सक्नुहुनेछ। तपाईँ कुनै कोचिङ इन्स्टिट्युटमा गइराख्नु पर्ने कम्पलसरी छैन। तर सपोज तपाईँको इङ्ग्लिस विक छ भने तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको ट्रेनिङ लिएर पनि एक्जाम दिन सक्नुहुनेछ। सपोज तपाईँ कुनै कोचिङ सेन्टरमा जानुहुन्छ भने तपाईँलाई उनीहरूले 7,000 देखि लिएर 10,000 रुपियाँसम्म लिन सक्छन्। र मेरो केसमा भनेको मैले प्रिपरेसनको लागि आइएल्स कोर्स लिएको थिएँ, यानि कि आइएल्सको क्याम्ब्रिज सेटहरू लिएको थिएँ, जसको मलाई भनेको 1000 रुपियाँ परेको थियो, यानि कि मैले स्टडी मेटेरियलमा 1000 रुपियाँ पे गरेको थिएँ। यसै गरी मैले जिआरई पनि अलरेडी प्रिपरेसन गरेको थिएँ, जसमा भनेको मैले 13,000 रुपियाँ खर्च गरेको थिएँ। यानि कि मेरो टोटल इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको प्रिपरेसनमा भनेको 14,000 रुपियाँ खर्च भएको थियो। तपाईँले भने सेल्फ प्रिपरेसन गर्नुहुन्छ भने तपाईँको कुनै पनि खर्च आउँदैन। तर सपोज तपाईँ आइएल्स वा पिटीको मात्र ट्रेनिङ लिनुहुन्छ र कुनै ट्रेनिङ सेन्टरबाट लिनुहुन्छ भने तपाईँलाई भनेको 7देखि 10,000 रुपियाँसम्म खर्च आउन सक्छ। र हाम्रो तर्फबाट तपाईँलाई हामी के सजेसन दिन चाहन्छौँ भने तपाईँ यदि एकदमै मोटिभेटेड भएर सेल्फ प्रिपरेसन गर्नुहुन्छ भने पनि आइएल्सको लागि इनफ हुन्छ। तपाईँले आइएल्स प्रिपरेसनको लागि हाम्रो च्यानलमा रहेको भिडियोजहरू पनि हेर्न सक्नुहुनेछ। हामीले लगभग आइएल्स सम्बन्धी A to Z video already upload गरिसकेका छौँ। तपाईँले त्यो हेरेर पनि आइएल्सको एक्जाम दिन सक्नुहुनेछ। यसरी तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको लागि प्रिपरेसन गरेर एक्जाम दिएपछि तपाईँ अब फोर्थ स्टेपमा आउनुहुन्छ। तपाईँको लागि फोर्थ स्टेप भनेको कन्सल्टेन्सी सिलेक्सन, यानि कि तपाईँ कुन कन्सल्टेन्सी वा कुन एजेन्टको हेल्पबाट तपाईँ क्यानाडा एप्लाई गर्न खोज्नुहुन्छ, तपाईँले त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यानि कि नेपालमा युजल्ली के रहेको छ भने कन्सल्टेन्सीहरूको चार्ज भनेको 10,000देखि 30,000 रुपियाँसम्म रहन्छ र कन्सल्टेन्सीको मेन काम भनेको सुरुमा तपाईँको अफर लेटरको लागि एप्लाई गर्ने र अन्त्यमा भनेको तपाईँको भिजा प्रोसेसिङको लागि सम्पूर्ण डकुमेन्टहरू एरेन्ज गरेर आइआरसिसीको वेबसाइटमा भनेको त्यसलाई अपलोड गर्ने हुन्छ। यानि कि कन्सल्टेन्टको भनेको दुईटा मात्र काम हुन्छ, एउटा भनेको भिजा एप्लिकेसन फाइल म्यानेजमेन्ट र अर्को भनेको अफर लेटरको लागि एप्लाई गर्ने। सपोज तपाईँलाई यो दुईटा सम्बन्धी जानकारी छ भने तपाईँ सेल्फ नै पनि एप्लाई गर्न सक्नुहुनेछ। यो दुईटा काम भनेको धेरै गाह्रो रहेको छैन र तपाईँले आफैले पनि गर्न सक्नुहुनेछ। र सपोज तपाईँलाई जानकारी छैन भने तपाईँले एउटा राम्रो र भरपर्दो कन्सल्टेन्सीको हेल्पबाट पनि यसलाई गर्न सक्नुहुनेछ। र नेपालको केसमा युजल्ली भनेको कन्सल्टेन्सीको चार्ज भनेको 10,000देखि लिएर 30,000 रुपियाँसम्म हुन सक्छ। तर सपोज तपाईँ एकदमै राम्रो कन्सल्टेन्सीमा जानुहुन्छ भने नेपालको केसमा राम्रो कन्सल्टेन्सीहरूले क्यानाडा एप्लाई गरेको कुनै पनि शुल्क लिँदैनन्, यानि कि उनीहरूको सर्भिस चार्ज भनेको टोटल्ली फ्री हुन्छ। नेपालमा के हुन्छ भने तपाईँ यदि क्यानाडाको कुनै पनि युनिभर्सिटीमा पढ्न खोजिराख्नु भएको छ भने युनिभर्सिटीहरूले के खोज्छन् भन्दाखेरि जो तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ आफैले एप्लाई गर्नुहोस् भन्ने उनीहरूको चाहना हुन्छ। यसै गरी तपाईँ यदि कलेजहरूमा पढाइ गर्न खोजिराख्नु भएको छ भने तपाईँले एजेन्टको हेल्पबाट गर्न सक्नुहुनेछ। तपाईँले यदि एजेन्टको हेल्पबाट युनिभर्सिटी वा कलेजमा एप्लाई गर्नुहुन्छ भने तपाईँको भिजा लागिसकेपछि तपाईँको एजेन्टले राम्रो मात्रामा कमिसन पाएको हुन्छ कलेज वा युनिभर्सिटीबाट। त्यसैले नेपालको केसमा कुनै पनि राम्रो कन्सल्टेन्सीहरूले तपाईँलाई कुनै पनि चार्ज लिँदैनन्, किनकि उनीहरूले तपाईले पे गर्नुभएको कलेज फीबाट राम्रो पर्सेन्टेजको कमिसन पाइसकेका हुन्छन्। त्यसकारणले तपाईले यदि कुनै कन्सल्टेन्सीहरू चुज गरिराख्नु भएको छ भने तपाईले ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेको छ। तपाईको कन्सल्टेन्सी भनेको तपाईको लोकेसनबाट एकदमै नजिक हुनु पर्यो ताकि तपाईले कुनै पनि समयमा तपाईमा भएको इन्क्वायरीहरू सल्भ गर्न सक्नुहुनेछ। अर्को भनेको तपाईले सेलेक्ट गर्नुभएको कन्सल्टेन्सी भनेको पुरानो त हुनै पर्यो, त्योभन्दा बाहिर त्यो कन्सल्टेन्सीका मानिसहरू पनि एकदमै फेमिलियर हुनु पर्यो। तपाईलाई कुनै पनि जिज्ञासा लाग्यो, तपाईको कुनै पनि क्वारी छ भने तपाईले सहज तरिकाले उनीहरूलाई सोधेर सल्भ गर्न सक्ने खालको कन्सल्टेन्सी तपाईले सेलेक्ट गर्नु पर्यो। अर्को भनेको तपाईले एकदमै भिड हुने कन्सल्टेन्सी पनि सेलेक्ट गर्नु भएन। त्यस्तो केसमा उनीहरूले तपाईलाई सही समय दिन सक्दैनन् र तपाईको क्वारिजहरू अथवा तपाईको प्रोसेसिङ भने राम्रो तरिकाले हुँदैन। र तपाईले ध्यान दिनुपर्ने अर्को कुरा के रहेको छ भने सो कन्सल्टेन्सी वा एजेन्ट जोबाट तपाईले एप्लाई गरिराख्नु भएको छ उनीहरूले कुनै पनि एक्स्ट्रा फी नमागुन्। तपाईले यो सुरुमै गएर बुझ्न सक्नुहुनेछ। यस्तो प्रकारको तपाईले कन्सल्टेन्सी सेलेक्ट गर्न सक्नुहुनेछ। मेरो केसमा भनेको मैले यस्तै प्रकारको कन्सल्टेन्सी सेलेक्ट गरेको थिएँ जुन भनेको मैले पहिल्यैदेखि चिनिरहेको कन्सल्टेन्सी र मेरो घर नजिकै रहेको कन्सल्टेन्सी रहेको थियो र सो कन्सल्टेन्सीले भनेको मलाई एक रुपियाँ पनि लिएन मेरो टोटल प्रोसेसिङमा। त्यसैले तपाईले पनि यस्तै प्रकारको कन्सल्टेन्सी सेलेक्ट गरेर तपाईले आफ्नो 10 देखि 30 हजार रुपियाँसम्म बचाउन सक्नुहुनेछ। ओके, तपाईले अब राम्रो र भरपर्दो कन्सल्टेन्सी सेलेक्ट गरेपछि तपाई अब पाँचौं स्टेपमा आउनुहुनेछ, यानि कि तपाईले अब राम्रो कलेज सेलेक्ट गर्नु पर्यो क्यानाडामा र तपाईले अब अफर लेटरको लागि एप्लाई गर्नुहुन्छ। तपाईले अफर लेटरको लागि एप्लाई गर्दा तपाईको जति पनि एकाडेमिक्सको ट्रान्सक्रिप्ट रह्यो, क्यारेक्टर रह्यो, माइग्रेसन रह्यो, यानि कि तपाईको एकाडेमिक्स डकुमेन्ट, तपाईको सिभी, तपाईलाई यदि कसैले एलओआर यानि कि लेटर अफ रेकमेन्डेसन दिनुभएको छ भने त्यो डकुमेन्ट प्रयोग गरेर तपाईले अब अफर लेटरको लागि एप्लाई गर्नुहुन्छ। र क्यानाडाको केसमा तपाई यदि कुनै पनि कलेज वा युनिभर्सिटीमा अफरको लागि एप्लाई गरिराख्नु भएको छ भने उनीहरूले तपाईसँग फी पनि लिन सक्छन्। तपाईले यो कुरा बुझेर तपाईले 2 वा 3 वटा कलेज अथवा युनिभर्सिटीमा अफरको लागि एप्लाई गर्न सक्नुहुनेछ। क्यानाडामा यस्तो पनि कलेजहरू रहेका छन् जुनमा भनेको तपाईले कुनै पनि शुल्क पे गर्नु पर्दैन अफर मगाएको। तपाईले यो सम्पूर्ण कुराको बारेमा रिसर्च गरेर तपाईले यस्तो कलेजहरूमा पनि एप्लाई गर्न सक्नुहुनेछ। सपोज तपाईले पढाइ गर्न खोज्नु भएको कोर्सेसहरू भनेको क्यानाडाको यस्तो कलेजहरूमा रहेका छन् जहाँनिर भनेको अफर एप्लाई गरेको कुनै पनि शुल्क लाग्दैन भने तपाईले सोही प्रकारको कलेजहरूमा अफरको लागि एप्लाई गर्न सक्नुहुनेछ। र नर्मल्ली भनेको क्यानाडाको कलेज वा युनिभर्सिटीले अफरको लागि लिने पैसा भनेको 100 देखि लिएर 150 क्यानाडियन डलर रहेको छ, जुन भनेको सपोज हामी 1 क्याड भनेको 100 रुपियाँको हिसाबले क्यालकुलेसन गर्छौँ भने 10,000 देखि लिएर 15,000 रुपियाँसम्म तपाईँको अफर एप्लाई गरेको शुल्क लाग्न सक्छ। यसरी तपाईँ यदि 3टा कलेज वा युनिभर्सिटी जसमा शुल्क लाग्छ त्यसमा एप्लाई गर्नुहुन्छ भने तपाईँको 30 देखि लिएर 50,000 रुपियाँसम्म खर्च हुन सक्छ। त्यसकारणले तपाईँले एकदमै रिसर्च गरेर तपाईँले एउटा वा म्याक्सिमम दुईटा कलेजमा अफरको लागि एप्लाई गर्न सक्नुहुनेछ। मेरो केसमा भनेको मैले सेन्टिनियल कलेजमा अफरको लागि एप्लाई गरेको थिएँ र योभन्दा बाहिर मैले कुनै पनि अन्य ठाउँमा एप्लाई नगरेको कारणले मेरो कुनै पनि शुल्क लागेन। र तपाईले पनि आफै स्वयंले रिसर्च गरेर तपाई जुन कोर्स पढ्न खोजिराख्नु भएको छ सो कोर्स अनुसारको कुन कलेज वा युनिभर्सिटीमा राम्रो पढाइ हुन्छ, साथसाथै कुन कलेज वा युनिभर्सिटीले कुनै पनि शुल्क लिँदैन अफर एप्लाई गरेको भनेर तपाईले रिसर्च गरेर सोही कलेज वा युनिभर्सिटीमा अफरको लागि एप्लाई गरेर तपाईले आफ्नो 30 देखि 50,000 रुपियाँसम्म बचाउन सक्नुहुनेछ। ओके, पाँचौं स्टेपमा तपाईले अफरको लागि एप्लिकेसन सबमिट गरेपछि तपाईको एक महिनादेखि लिएर 45 दिनभित्रमा त्यसको रिप्लाई आउनेछ, यानि कि तपाईको अफर आइदर एक्सेप्ट भएर आउनेछ अथवा रिजेक्सन भएर आउनेछ। तपाईले हाम्रो डिस्क्रिप्सन चेक गर्न सक्नुहुनेछ। हामीले बताइरहेको इच एन्ड एभ्री स्टेपको बारेमा हामीले अलरेडी पार्टिकुलर भिडियोहरू बनाइसकेका छौँ। तपाईले त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ र क्यानाडाको कलेज वा युनिभर्सिटीले अफर लेटरको रिप्लाई दिन लाउने टाइमको बारेमा पनि हामीले अलरेडी भिडियो बनाइसकेका छौँ, जुन तपाईले हाम्रो डिस्क्रिप्सनबाट चेक गर्न सक्नुहुनेछ। यसरी तपाईले अफर एप्लाई गरेको म्याक्सिमम 45 डेजमा तपाईले त्यसको रिप्लाई पाउनुहुनेछ र तपाईको यदि अफर एक्सेप्ट भएको छ भने तपाईको अब फर्दर प्रोसेसिङ सुरु हुन्छ। सपोज तपाईको अफर रिजेक्ट भएको छ भने तपाईले अन्य कलेज वा युनिभर्सिटीमा फेरि पनि इन्भेस्टिगेसन गरेर तपाईले अफरको लागि एप्लाई गर्न सक्नुहुनेछ। तपाईले के गर्न सक्नुहुन्छ भने तपाई जब इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको लागि प्रिपरेसन सुरु गर्नुहुन्छ, तपाईले सोही टाइममा कन्डिसनल अफर लेटर यानि कि तपाईले भविष्यमा आइएल्स दिने र सो कलेज वा युनिभर्सिटीले तोके अनुरूपको मार्क्स लिएको कन्डिसनमा तपाईको अफर एक्सेप्ट हुने कन्डिसन खालको तपाईले कन्डिसनल अफर लेटरको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ। तपाईले आफ्नो एजेन्ट वा कन्सल्टेन्सीसँग यसको बारेमा बुझेर तपाई आइएल्स प्रिपरेसन गर्न सुरु गरेदेखि नै तपाईले अफरको लागि एप्लाई गर्न सक्नुहुनेछ। तपाईले यस्तो गरेको कन्डिसनमा तपाईको समय भने धेरैभन्दा धेरै बचत हुन सक्छ। ओके, अब तपाईले अफर लेटर हासिल गरेपछि तपाईको फर्दर प्रोसेसिङ सुरु हुन्छ, जहाँनिर भनेको तपाईले अब डकुमेन्टहरू रेडी गर्न थाल्नुपर्ने हुन्छ तपाईको भिजा प्रोसेसिङको लागि। तपाईले भिजा प्रोसेसिङ गर्नु अघि तपाईले सम्पूर्ण कलेज फी पनि सेन्ड गर्नुपर्ने हुन्छ। तपाईले आइदर 6 महिनाको अथवा 1 वर्षको कलेज फी सेन्ड गर्न सक्नुहुनेछ र क्यानाडाको केसमा तपाई यदि 1 वर्षको कलेज फी सेन्ड गर्नुहुन्छ भने त्यो भनेको एकदमै उत्तम मानिन्छ। ओके, तपाईले बुझिसक्नु भएको छ, तपाईले अफर एप्लाई गर्नुभएको 30 देखि 45 दिनभित्र मात्र अफरको डिसिजन आउने भए कारणले तपाईले अफर एप्लाई गर्ने बित्तिकै तपाईले वार्डको डकुमेन्टहरू बनाउन सुरु गर्न सक्नुहुनेछ। यानि कि तपाईको 6 स्टेप भनेको वार्ड डकुमेन्ट डिजाइनिङ हुन्छ। तपाईलाई आफ्नो वार्ड कार्यालयबाट केही डकुमेन्टहरू चाहिने हुन्छ भिजा प्रोसेसिङको लागि। तपाईले त्यो डकुमेन्टको डिजाइनिङ स्टेप सुरु गर्न सक्नुहुनेछ। तपाईलाई डिजाइनिङको लागि दुईटा अप्सन हुन्छ। एउटा भनेको तपाईले आफैले डिजाइनिङ गर्न सक्नुहुन्छ अथवा तपाईले कुनै पनि कम्प्युटर इन्स्टिट्युट अथवा तपाईको वार्डमा तोकिएको कुनै पार्टिकुलर ठाउँमा गएर पनि यो लेटरहरूलाई अङ्ग्रेजी फर्मेटमा बनाउन सक्नुहुनेछ। के रहेको छ भने नेपालको वार्ड अफिसमा अङ्ग्रेजी भाषामा कारोबार नहुने भए कारणले तपाईले यो लेटरहरू भने आफैले रेडी गरेर लानुपर्ने हुन्छ र वार्ड अफिसबाट तपाईको भेरिफिकेसनको काम मात्र हुने भए कारणले तपाईले तपाईको रिक्वायरमेन्ट अनुरूपको डकुमेन्टहरू रेडी गरेर वार्ड अफिसमा भेरिफिकेसनको लागि लानुपर्ने हुन्छ। र तपाईलाई मेनली वार्ड अफिसबाट चाहिने डकुमेन्ट भनेको यस प्रकार रहेको छ। एउटा भनेको रिलेसनसिप सर्टिफिकेट, जसलाई हामी नाता प्रमाणित भन्छौँ। अर्को भनेको एनुअल इन्कम भेरिफिकेसन डकुमेन्ट रहेको छ। यसै गरी property valuation, tax clearance certificate, birth verification certificate, address verification, contact detail verification, recommendation र अथेन्टिकेसन अफ डकुमेन्ट। तपाईको रिक्वायरमेन्ट अनुरूपको तपाईले 9वटा डकुमेन्टबाट 3 देखि 5 वा सम्पूर्ण डकुमेन्ट बनाउनु पर्ने हुनसक्छ। तपाईले आफ्नो एजेन्ट वा कन्सल्टेन्टसँग सल्लाह गरेर तपाईले डकुमेन्टहरू डिजाइनिङ गर्न सक्नुहुनेछ। ओके, हरेक ठाउँमा डकुमेन्ट डिजाइनिङको लागि एउटा पार्टिकुलर लोकेसन छुट्याइएको हुन्छ। सपोज तपाई त्यो पार्टिकुलर लोकेसनमा गएर सम्पूर्ण डकुमेन्टहरू डिजाइनिङ गर्नुहुन्छ भने तपाईलाई एउटा डकुमेन्ट डिजाइनिङ गरेको 200 रुपियाँदेखि लिएर 250 सम्म लाग्न सक्छ। मेरो केसमा जब मैले यो प्रोसेसिङ गरिरहेको थिएँ, मलाई यो सम्बन्धी कुनै पनि आइडिया थिएन र म पनि त्यस्तै सेन्टरमा गएर यो डकुमेन्टहरू डिजाइनिङ गरेको थिएँ, जुन बापत मैले 1850 रुपियाँ पे गरेको थिएँ। तर सपोज तपाई यो स्टेपमा आइपुग्नु भएको छ भने तपाई सो डिजाइनिङ गर्ने ठाउँमा नगइकन तपाईले आफैले यो डकुमेन्टहरू रेडी गर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा अलरेडी यो सम्बन्धी भिडियो रहेको छ, तपाईले त्यो भिडियो हेरेर तपाई आफैले यो डकुमेन्टहरू रेडी गर्न सक्नुहुन्छ र तपाईले आफ्नो 1850 रुपियाँदेखि लिएर 2000 रुपियाँ बचाउन सक्नुहुनेछ। तपाईले वार्ड डकुमेन्ट डिजाइनिङ सम्बन्धी डिस्क्रिप्सनमा रहेको भिडियो हेरेर आफैले डकुमेन्टहरू रेडी गर्न सक्नुहुनेछ। यस पश्चात तपाईको डकुमेन्ट डिजाइनिङ प्रोसेस कम्प्लिट भएपछि तपाई सम्पूर्ण डकुमेन्ट र त्यो डकुमेन्टलाई भेरिफाई गर्न चाहिने डकुमेन्टहरू लिएर वार्ड अफिसमा जानुहुन्छ र तपाईले वार्डमा गएर सम्पूर्ण डकुमेन्टहरू प्रमाणित गर्नुहुन्छ। यानि कि तपाईले रेडी गर्नुभएको डकुमेन्टमा वार्ड अफिसको चेयरम्यान यानि कि वार्ड अध्यक्षको सिग्नेचर र छाप लगाएर तपाईले डकुमेन्ट कम्प्लिट गरेर लिएर आउनुहुन्छ र वार्ड अफिसबाट डकुमेन्ट भेरिफाइङ गरेको पर पेजको 300 रुपियाँ ट्याक्स लाग्ने गर्छ। तपाई आफ्नो वार्ड अफिसमा गएर तपाईले यति एमाउन्ट पे गरेर आफ्नो डकुमेन्टहरू भेरिफाई गर्न सक्नुहुनेछ। र मेरो केसमा भनेको 2850 रुपियाँ डकुमेन्ट भेरिफिकेसनको लागि लागेको थियो। सपोज तपाई प्रपर्टी भ्यालुएसन पनि वार्ड अफिसबाट बनाउन खोजिराख्नु भएको छ भने तपाईलाई 0.05% to 0.1% भने तपाईलाई प्रपर्टी भ्यालुएसनमा ट्याक्स लाग्छ। जुन भनेको सपोज तपाई 1 करोड रुपिसको प्रपर्टी भ्यालुएसन वार्ड अफिसबाट बनाउनुहुन्छ भने तपाईलाई ट्याक्स मात्रै भनेको 10-12 हजार रुपियाँ लाग्न सक्छ। त्यसकारणले तपाई वार्ड अफिसबाट प्रपर्टी भ्यालुएसन बाहेकको अन्य डकुमेन्ट जुन हाम्रो स्क्रिनमा तपाईले देखिराख्नु भएको छ, तपाईले त्यो डकुमेन्ट भने चाहिँ वार्ड अफिसबाट बनाउन सक्नुहुन्छ। र प्रपर्टी भ्यालुएसनको लागि तपाईले हाम्रो 8 स्टेप हेर्न सक्नुहुनेछ, जुन भनेको हामी बताउन गइरहेका छौँ। यसरी तपाईले वार्डबाट बनाउनु पर्ने डकुमेन्टहरू डिजाइनिङ र भेरिफाइङ कम्प्लिट गरेपछि तपाई अब प्रपर्टी भ्यालुएसन बनाउन सक्नुहुनेछ। तपाईले अलरेडी बुझिसक्नु भएको छ, तपाईलाई भिजा प्रोसेसिङमा चाहिने प्रपर्टी भ्यालुएसन भनेको तपाईले दुई ठाउँबाट बनाउन सक्नुहुन्छ। एउटा भनेको वार्ड अफिसबाट र अर्को भनेको तपाईले इन्जिनियरिङ कन्सल्टेन्सीबाट बनाउन सक्नुहुन्छ। सपोज तपाई वार्ड अफिसबाट बनाउनुहुन्छ भने तपाईलाई ट्याक्स भनेको धेरैभन्दा धेरै लाग्छ। र दोस्रो विकल्प भनेको तपाईले इन्जिनियरिङ कन्सल्टेन्सीबाट गर्न सक्नुहुन्छ, जहाँनिर भनेको तपाईको नर्मल शुल्क भनेको 3500, 5000 वा तपाईको 7000 रुपियाँसम्म लाग्न सक्छ। तपाई यदि सस्तो रेटमा छिटो तपाई प्रपर्टी भ्यालुएसन गराउन चाहनुहुन्छ भने तपाईले डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो इन्जिनियरिङ फर्म रहेको छ र हामी तपाईलाई एकदमै सुलभ मूल्यमा एकदमै छिटो टाइममा property valuation report for visa processing गरेर दिन सक्छौँ। यसरी तपाईले आठौँ स्टेपमा के बुझ्न सक्नुहुन्छ भने तपाईलाई भिजा प्रोसेसिङको लागि प्रपर्टी भ्यालुएसन रिपोर्ट भने कम्पलसरी चाहिने हुन्छ, जुन तपाईले आइदर वार्ड अफिस अथवा तपाईले इन्जिनियरिङ कन्सल्टेन्सीबाट गर्न सक्नुहुन्छ। तपाई यदि इन्जिनियरिङ कन्सल्टेन्सीबाट गर्नुहुन्छ भने तपाईलाई 3 देखि 7 हजार रुपियाँसम्म लाग्न सक्छ, जुन भनेको वार्ड अफिसको कम्पेरिजनमा धेरैभन्दा धेरै सस्तो हुन्छ। योभन्दा तपाई एकदमै सस्तो रेटमा गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसै गरी सपोज तपाई ब्याङ्क लोन लिन खोजिराख्नु भएको छ भने पनि तपाईलाई प्रपर्टी भ्यालुएसन चाहिने हुन्छ र तपाईलाई ब्याङ्क लोनको लागि चाहिने प्रपर्टी भ्यालुएसनको रकम भनेको 10 देखि 15 हजार रुपियाँसम्म हुन सक्छ, जुन भनेको तपाईको रिक्वायरमेन्ट, तपाईको जग्गाको लोकेसन, तपाईको प्रपर्टीको टाइपमा निर्भर हुन्छ। ओके, आठौँ स्टेपसम्म तपाईले पासपोर्ट बनाउनु भयो, तपाईले त्यस पछाडि इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको लागि प्रिपरेसन गर्नुभयो, एक्जाम दिनुभयो, तपाईलाई चाहिएको मार्क्स पनि ल्याउनु भयो, तपाईले त्यस पश्चात अफर लेटरको लागि एप्लाई गर्नुभयो, अफर हासिल गर्नुभयो र तपाईले वार्ड अफिसबाट चाहिने डकुमेन्टहरू प्रिपरेसन गरिसक्नु भएको छ। यस पश्चात तपाईले अब एनओसी यानि कि नो अब्जेक्सन सर्टिफिकेट ल्याउनु पर्ने हुन्छ। तपाईको यस पश्चातको स्टेप भनेको कलेज फी पेमेन्ट गर्ने हो र कलेज फी पेमेन्ट गर्नको लागि सुरुमा भनेको तपाईलाई एनओसी चाहिने हुन्छ र एनओसी को लागि तपाईलाई अफर लेटर चाहिने हुन्छ, यानि कि तपाईको अफर लेटर हासिल हुने बित्तिकै तपाईले एनओसी को फारम फिलअप गरेर तपाई एनओसी अफिसमा गएर एनओसी लिन सक्नुहुनेछ। तपाईले एनओसी को वेबसाइट अथवा तपाईले नागरिक एपमा गएर एनओसी को फारम भर्न सक्नुहुनेछ। एनओसी को फारम कसरी भर्ने र एनओसी सम्बन्धी सम्पूर्ण जानकारी हाम्रो च्यानलमा रहेको छ। तपाईले डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर एनओसी सम्बन्धी A to Z जानकारी हासिल गर्न सक्नुहुनेछ। र ओभरअलमा भनेको तपाईले सुरुमा एनओसी वेबसाइट वा नागरिक एपबाट एनओसी को फारम भर्नुहुन्छ। त्यस पश्चात तपाईले फारम भरेपछि 2 देखि 5 दिनभित्रमा तपाईको फारम भने भेरिफाई हुन्छ। भेरिफिकेसन भएको एक हप्ताभित्रमा तपाईलाई भिजिटिङ डेट आउँछ, तपाईले भिजिटिङ डेट अघि फी पे गरेर यानि कि एनओसी को लागि भनेको 2000 रुपैयाँ फी लाग्छ। तपाईले एनओसी इस्यु गरे बापत एनओसी अफिसमा 2000 रुपिज पे गर्नुपर्ने हुन्छ। त्यो पेमेन्ट गरेर तपाईलाई चाहिने अन्य डकुमेन्टहरू लिएर तपाई एनओसी कलेक्सनमा जानुहुन्छ र तपाईले एनओसी लिएर आउनुहुनेछ। यानि कि तपाईको यो प्रोसेसमा ओभरअल खर्च भनेको 2000 रुपैयाँ हुन्छ, जुन भनेको एनओसी फारमको शुल्क रहेको छ। यसै गरी तपाईले स्टेप नम्बर 10 मा हेर्न सक्नुहुनेछ, तपाई एनओसी कलेक्सनमा जाँदाखेरि पनि तपाईको खर्च हुन्छ। सपोज तपाई काठमाडौँ भित्रकै व्यक्ति हुनुहुन्छ भने तपाईको खर्च भनेको 1000 रुपैयाँसम्म हुन सक्छ। तपाई आफ्नो घरबाट एनओसी अफिस जानु पर्यो र एनओसी अफिसबाट फेरि रिटर्न हुनु पर्यो, त्यो ट्रान्सपोर्टेसन कस्ट हुन सक्छ। तर सपोज तपाई काठमाडौँ भन्दा बाहिरको व्यक्ति हुनुहुन्छ यानि कि आउट अफ भ्याली हुनुहुन्छ भने सुरुमा तपाई काठमाडौँ जानु पर्यो। तपाईको आफन्त हुनुहुन्छ भने उहाँको घरमा बस्न सक्नुहुन्छ, नत्र भने तपाई कुनै होटलमा बस्नुपर्छ। तपाई फेरि घर आउनलाई पैसा लाग्छ, यानि कि तपाई काठमाडौँ भिजिटको बेला पनि तपाईको अन्य खर्च हुन सक्छ। यसरी तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, मेरो घर भनेको झापा रहेको छ र मैले काठमाडौँ जाँदा र आउँदा यानि कि एनओसी कलेक्सनको लागि मेरो टोटल खर्च भनेको 12,415 रुपैयाँ रहेको छ। यसरी तपाईको पनि खर्च भएको हुन सक्छ, जुन भनेको तपाईको प्रोसेसिङ खर्चमै पर्न सक्छ। क्यानाडाको केसमा के रहेको हुन्छ भने तपाईले दुई पटक गरेर पनि फी पेमेन्ट गर्न सक्नुहुनेछ, यानि कि तपाईले अफर लेटर हासिल गरेको 7 देखि 15 दिनभित्रमा तपाईले एउटा रजिस्ट्रेसन डिपोजिट भनेर पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन भनेको अफरको एक्सेप्टेन्स भयो है, यानि कि तपाई सो कलेज वा युनिभर्सिटीमा पढ्न चाहनुहुन्छ भनेर तपाईले फी पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन फी भनेको पनि तपाईको टोटल फीमै पर्न सक्छ, जुन भनेको तपाईको क्यानाडियन डलरमा 2500 देखि 3000 रुपैयाँसम्म हुन सक्छ। तपाईले त्यति एमाउन्ट भने पे गर्नुपर्ने हुन्छ, जुन भनेको तपाईको 11th step रहन्छ, जहाँनिर भनेको कलेज रजिस्ट्रेसन डिपोजिट हुन्छ। तपाईले नेपालको कुनै पनि ब्याङ्कमा गएर यो डिपोजिट गर्न सक्नुहुनेछ। यो डिपोजिटको लागि तपाईले सुरुमा फ्लाइवेयरको एकाउन्ट बनाउनु पर्ने हुन्छ, फ्लाइवेयरको रिसिप्ट हासिल गर्नुपर्ने हुन्छ र तपाईलाई अन्य केही डकुमेन्टहरू चाहिने हुन्छ। ती सम्पूर्ण डकुमेन्टहरू लिएर तपाई ब्याङ्कमा गएर पेमेन्ट गर्न सक्नुहुनेछ। र तपाईले जान्नै पर्ने कुरा के रहेको छ भने नेपालको केसमा तीनटा ब्याङ्कहरूले CAD यानि कि क्यानाडियन डलर होल्ड गर्छन्, जुन यस प्रकार रहेको छ। एउटा भनेको NMB bank रहेको छ, अर्को भनेको SBI bank रहेको छ र अर्को भनेको सिद्धार्थ ब्याङ्क रहेको छ। तपाई यदि यो तीनटा ब्याङ्कबाट पेमेन्ट गर्नुहुन्छ भने तपाईलाई अन्य ब्याङ्कहरूभन्दा सस्तो पर्छ, किनकि यी ब्याङ्कहरूसँग डाइरेक्ट CAD CAD यानि कि क्यानाडियन डलर एभाइलेबल हुन्छ। यो तीनटा ब्याङ्क मध्ये पनि तपाई यदि फ्लाइवेयरको थ्रुबाट पेमेन्ट गर्न खोजिराख्नु भएको छ भने, तपाई यदि NMB ब्याङ्कबाट पेमेन्ट गर्नुहुन्छ भने तपाईलाई एकदमै सस्तो पर्छ। नेपालको केसमा फ्लाइवेयरसँग NMB ब्याङ्कको मात्र टाइअप भएको कारणले तपाई यदि NMB ब्याङ्कबाट क्यानाडामा रहेको कुनै पनि कलेज वा युनिभर्सिटीमा फी पेमेन्ट गर्नुहुन्छ भने तपाईलाई एकदमै सस्तो पर्छ, जुन भनेको अन्य ब्याङ्कको कम्पेरिजनमा तपाईलाई 50 देखि 70 हजार रुपैयाँसम्म सस्तो पर्छ तपाईको एक वर्षको फी पेमेन्ट गर्दा। त्यसकारणले हाम्रो तर्फबाट के सजेसन हुन्छ भने तपाई यदि फी पेमेन्ट गर्ने प्रोसेसमा पुग्नु भएको छ भने तपाईले सुरुमा रिसर्च गर्नुहोस्। डिस्क्रिप्सनमा रहेको लिङ्कमा जुन हाम्रो NMB bank सम्बन्धी भिडियो रहेको छ त्यो भिडियो हेर्नुहोस् र तपाईले कुन ब्याङ्कबाट पेमेन्ट गर्दाखेरि सस्तो पर्छ त्यो कुरा डिसाइड गरेर मात्र फी पेमेन्ट गर्नुहोला। ओके, तपाईले बुझिसक्नु भएको छ, तपाईले फी पेमेन्ट गर्दाखेरि दुई लटमा पेमेन्ट गर्न सक्नुहुन्छ, जुन फर्स्ट लट भनेको कलेज रजिस्ट्रेसन डिपोजिट रहेको हुन्छ र दोस्रो भनेको कलेज फी डिपोजिट रहेको हुन्छ। तपाईले फर्स्ट लटमा भने 2500 देखि 3000 यानि कि तपाईको अफर लेटरमा मेन्सन गरेको एमाउन्ट तपाईले अफर हासिल गरेको केही दिनभित्रमै पेमेन्ट गर्नुपर्ने हुन्छ भने तपाईको अन्य फी डिपोजिट भने तपाईलाई तोकिएको टाइममा तपाईले बिस्तारै पेमेन्ट गर्न सक्नुहुनेछ। र तपाईले ओभरअलमा बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाई यदि क्यानाडामा पढाइ गर्न खोजिराख्नु भएको छ भने तपाईको एक वर्षको खर्च भनेको 15,000 क्यानाडियन डलरदेखि लिएर 18,000 क्यानाडियन डलर रहेको छ, यानि कि नेपालको हिसाबले 100लाई हामी एक्सचेन्ज रेट मान्छौँ भने 15 लाख रुपियाँदेखि लिएर 18 लाख रुपियाँसम्म तपाईको एक वर्षको ट्युसन फी हुन जान्छ।
र यदि तपाईँ क्यानाडामा पढाइ गर्न खोजिराख्नु भएको छ भने तपाईले मिनिमम पनि 1 इयरको फी पेमेन्ट गर्नुहुन्छ भने तपाईलाई धेरैभन्दा धेरै सरल हुन्छ र तपाईको भिजा प्रोसेसिङ पनि राम्रो हुन्छ। त्यसकारण तपाई के ट्राई गर्नुहोस् भने तपाईले मिनिमम पनि 1 इयरको फी भने पेमेन्ट गरेर जानुहोस्। र तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, मैले कलेज रजिस्ट्रेसन डिपोजिट भनेको ग्लोबल ब्याङ्कबाट गरेको थिएँ। मलाई सुरुमा एनएमबी ब्याङ्क सम्बन्धी सम्पूर्ण जानकारी थिएन र मैले सुरुमा भनेको ग्लोबल ब्याङ्कबाट पेमेन्ट गरेको थिएँ, जहाँनिर भनेको मलाई 1000 रुपियाँ स्विफ्ट चार्ज लागेको थियो। त्यसै गरी मलाई ब्याङ्कको चार्ज लागेको थियो र अन्य चार्जेसहरू पनि लागेको थियो। र मैले कलेज डिपोजिट भनेर 2650 क्याड पेमेन्ट गरेको थिएँ, जसमा मलाई टोटल एमाउन्ट भनेको 2,77,487 लागेको थियो, जहाँ तपाईँले चार्जेसहरू भने हेर्न सक्नुहुनेछ। यसै गरी मैले दोस्रो पेमेन्ट यानि कि कलेज फी पेमेन्ट भने सम्पूर्ण कुरा बुझेर मैले एनएमबी ब्याङ्कबाट गरेको थिएँ, जहाँनिर भनेको मलाई अन्ली 2% ट्याक्स जुन भनेको कम्पलसरी रहेको छ, त्योभन्दा बाहिर 1 रुपियाँ पनि सर्भिस चार्जहरू लागेको छैन, जुन तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। र सेकेन्ड डिपोजिट भनेको मैले 15,885 क्याड गरेको थिएँ, जसको लागि मलाई भनेको 15,60,000 को एराउन्डमा फी लागेको थियो र 2% एजुकेसनल ट्याक्स यानि कि 31,000 लागेर मलाई टोटल भनेको मलाई 15,92,000 रुपिसको एराउन्डमा लागेको थियो, जुन तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यसरी तपाईँले के बुझ्न सक्नुहुन्छ भने तपाईँले यदि नेपालबाट विदेशको कलेज वा युनिभर्सिटीमा फी पेमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँको एमाउन्ट भनेको तपाईँ यदि फ्लाइवेयर वा अन्य कुनै मोडबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यो पेमेन्ट मोडबाट रिसिभ भएको रिसिप्टमा लेखेको एमाउन्ट प्लस तपाईँले 2% एजुकेसनल ट्याक्स भने पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन 2% एजुकेसनल ट्याक्स भनेको नेपाल गभर्मेन्टले लिने गर्नुहुन्छ। तपाईँले त्यो एमाउन्ट पे गरेर फी भने विदेशमा सेन्ड गर्न सक्नुहुनेछ। ओके, तपाईँले फी पेमेन्ट गरिसकेपछि पेमेन्ट गरेको ड्युरेसनबाट 7 दिनभित्रमा तपाईँले फी पेमेन्ट गरेको रिसिप्ट हासिल गर्नुहुन्छ, जुन भनेको तपाईँलाई भिजा प्रोसेसिङमा चाहिने हुन्छ। ओके, तपाईँले बुझिसक्नु भएको छ, तपाईँले 1 इयरको फी भने पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन भनेको 15 लाखदेखि लिएर 18 लाख रुपियाँसम्म पर्न सक्छ। तपाईँले फी पेमेन्ट गरिसकेपछि 7 दिनभित्रमा रिसिप्ट हासिल गर्नुहुनेछ, जुन भनेको तपाईँको भिजा प्रोसेसिङमा प्रयोग हुन्छ। यस पश्चात तपाईँ अब 13th स्टेपमा आउनुहुन्छ, जुन भनेको डकुमेन्टेसन रहेको छ। तपाईँले मेनली भनेको 3टा फाइनेन्सियल डकुमेन्टहरू प्रेजेन्ट गर्नुपर्ने हुन्छ आफ्नो भिजा प्रोसेसिङमा। एउटा भनेको ब्याङ्कको डकुमेन्ट रहेको छ, अर्को भनेको प्रपर्टी भ्यालुएसन रहेको छ र अर्को भनेको एनुअल इन्कम रहेको छ। तपाईँले यो 3 थोक सम्बन्धी सम्पूर्ण सपोर्टिङ र भेरिफाइङ डकुमेन्टहरू प्रेजेन्ट गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँले डकुमेन्टेसनहरू गर्नुपर्ने हुनसक्छ। तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, तपाईँले audit report, CA report, document translation यानि कि कुनै पनि डकुमेन्टहरू नेपाली भाषामा रहेको छ भने तपाईँले अङ्ग्रेजी भाषामा कन्भर्ट गर्नुपर्ने हुनसक्छ। Police report, covid vaccine card, त्यसै गरी तपाईँले PAN card, agreement paper, relationship certificate, यसरी तपाईँले थुप्रै डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। तपाईँको ओभरअल यी डकुमेन्ट बनाउनलाई हामी सपोज 10 to 15,000 हामी चार्ज राख्छौँ भने तपाईँको ओभरअल डकुमेन्ट भने रेडी हुन्छ। तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँको एनुअल इन्कमको हिसाबले तपाईँको यो डकुमेन्टहरू निर्भर हुन्छन्। तपाईँको यो डकुमेन्टहरू भनेको तपाईँको रिक्वायरमेन्ट, तपाईँले कुन कुन सोर्सहरू देखाउनु भएको छ एनुअल इन्कममा, त्यसमा निर्भर हुन्छ। ओके, मेरो केसमा भनेको मैले 3टा डकुमेन्टहरू बनाएको थिएँ। एउटा भनेको अडिट रिपोर्ट बनाएको थिएँ, जसको मलाई 5000 रुपियाँ खर्च लागेको थियो। दोस्रो भनेको सिए रिपोर्ट बनाएको थिएँ, जसको लागि मलाई 4000 रुपियाँ खर्च लागेको थियो र मैले जति पनि प्रपर्टीहरू देखाएको थिएँ अथवा नेपाली भाषामा जति पनि कागजात रहेको थियो त्यसलाई मैले ट्रान्सलेसन गरेको थिएँ, जसको भनेको 1 पेजको मलाई 350 रुपिस लागेको थियो। यानि कि ओभरअलमा भनेको मेरो 3000 जति डकुमेन्ट ट्रान्सलेसनमा खर्च भएको थियो। तपाईँले पनि विभिन्न डकुमेन्टहरू भने भिजा प्रोसेसिङमा राख्नुपर्ने हुन्छ, जसको ओभरअल तपाईँलाई खर्च भनेको 10 देखि 15,000 रुपियाँसम्म हुन सक्छ, जुन तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ।
ओके, तपाईको ओभरअल डकुमेन्ट रेडी भएपछि तपाई अब 14th स्टेपमा आउनुहुन्छ, जुन भनेको तपाईले अब बैंक डकुमेन्ट सो गर्नुपर्ने हुन्छ। तपाईले सुरुमा बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाई यदि विदेश जाने प्लानिङ गरिराख्नु भएको छ भने तपाईले तीनटा financial document as a proof of fund show गर्नुपर्ने हुन्छ। एउटा भनेको प्रपर्टी भ्यालुएसन रहेको छ, जसको उद्देश्य भनेको तपाई विदेश गइसकेपछि नेपाल फर्किने आधार रहेको छ है भनेर प्रुफको रूपमा प्रपर्टी भ्यालुएसन सो गर्नुपर्ने हुन्छ। दोस्रो भनेको तपाईले एनुअल इन्कम देखाउनु पर्ने हुन्छ, यानि कि तपाईको परिवारको नियमित रूपमा वार्षिक कमाई भइरहेको छ, तपाईको भरपरी आएको खर्च र तपाईको परिवार सस्टेन गर्नको लागि इन्कम सोर्स रहेको छ भनेर एनुअल इन्कम सो गर्नुपर्ने हुन्छ। यसै गरी तेस्रो डकुमेन्ट भनेको ब्याङ्क डकुमेन्ट रहेको छ र क्यानाडाको केसमा तपाईसँग तीनटा अल्टरनेटिभ रहेको छ ब्याङ्क डकुमेन्टको केसमा। एउटा भनेको सपोज तपाईसँग 4 महिनाभन्दा लङ टर्मदेखि तपाईलाई चाहिने एमाउन्ट भने ब्याङ्कमा रहेको छ भने तपाईले ब्याङ्क डकुमेन्ट सो गर्न सक्नुहुनेछ। दोस्रो भनेको ब्याङ्क लोन रहेको छ। सपोज तपाईसँग कलेज फी पेमेन्ट गर्नको लागि वा ब्याङ्क डकुमेन्ट सो गर्नको लागि अन्य माध्यम एभाइलेबल छैन भने तपाईले एजुकेसन लोन लिन सक्नुहुनेछ, यानि कि तपाईले 45 लाखदेखि लिएर 60 लाख रुपिसको प्रपर्टी भ्यालुएसन अन्तर्गतको तपाईले ब्याङ्क लोन लिन सक्नुहुनेछ। यसै गरी तेस्रो अप्सन भनेको वान डे ब्यालेन्स स्टेटमेन्ट रहेको छ, यानि कि तपाईले 24 घन्टासम्म ब्याङ्कमा पैसा राखेर तपाईले सो पनि सो गर्न सक्नुहुनेछ। तर यो केसमा भने तपाईले प्रपर डकुमेन्ट सो गर्नुपर्ने हुन्छ, यानि कि त्यो पैसा कहाँबाट आइरहेको छ, त्यसको सोर्स अफ फन्ड के भएको छ, तपाईले त्यो कुरा भने एकदमै मजाले खुलाउनु पर्ने हुन्छ। तपाईको सोर्स अफ फन्ड मिसिङ भएको केसमा तपाईको भिजा रिजेक्सन हुन सक्छ। त्यसकारणले तपाईको लागि वान डे ब्यालेन्स स्टेटमेन्ट भनेको धेरै नै रिस्की हुन्छ। सपोज तपाईसँग प्रपर सोर्स अफ फन्ड रहेको छ भने तपाईले त्यो पनि सो गर्न सक्नुहुनेछ। यसरी सपोज तपाई ब्याङ्क लोन लिनुहुन्छ र तपाईको ब्याङ्क लोनको एमाउन्ट भनेको 50 लाख रुपिस रहेको छ भने तपाईको खर्च यस प्रकारले हुन्छ। सुरुमा भनेको तपाईको ब्याङ्क लोन एसे भएपछि तपाईले सर्भिस चार्ज पे गर्नुपर्ने हुन्छ, जुन भनेको 0.75% रहेको छ। सपोज तपाई 50 लाख रुपिसको लोन लिन खोजिराख्नु भएको छ भने तपाईले 37,500 रुपिस भने सर्भिस चार्जको रूपमा पे गर्नुपर्ने हुन्छ। यस पश्चात सपोज तपाईसँग कलेज फी पेमेन्ट गर्नको लागि एमाउन्ट एभाइलेबल छैन र तपाईले सोही ब्याङ्क लोनको एमाउन्टबाट कलेज फी पेमेन्ट गर्नुहुन्छ, जुन भनेको 20 लाख रुपियाँ रहेको छ भने तपाईले 15% सम्म इन्ट्रेस्ट पे गर्नुपर्छ। सपोज तपाई 6 मन्थसम्म त्यो एमाउन्ट प्रयोग गर्नुहुन्छ भने तपाईको ओभरअल खर्च भनेको 1 लाखदेखि लिएर 1,50,000 रुपियाँसम्म हुन सक्छ, जुन भनेको तपाईको ब्याज प्लस तपाईको सर्भिस चार्ज जोडेर हुन्छ। यसै गरी सपोज तपाई वान डे ब्यालेन्स सो गर्नुहुन्छ र तपाईले अन्य कोही व्यक्तिको पैसा प्रयोग गरिराख्नु भएको छ भने तपाईको 20 देखि 40,000 रुपियाँसम्म खर्च हुन सक्छ, जुन भनेको तपाईको ब्याङ्क डकुमेन्ट सम्बन्धी खर्च रहेको छ। ओके, तपाईले तिनटै फाइनेन्सियल डकुमेन्टहरू एरेन्ज गरेपछि अब तपाई 15 नम्बरमा आइपुग्नुहुन्छ, यानि कि स्टेप नम्बर 15 रहेको छ, मेडिकल टेस्ट रहेको छ। र तपाईलाई अवगत नै होला, तपाई यदि भिजा प्रोसेसिङ गरिराख्नु भएको छ भने तपाईले मेडिकल टेस्ट पनि दिनु कम्पलसरी हुन्छ। र क्यानाडाको केसमा तपाईले नेपालमा रहेको दुईटा टेस्ट सेन्टरबाट एक्जाम दिन सक्नुहुनेछ, जुन भनेको आइओएम टेस्ट सेन्टर रहेको छ र अर्को भनेको टिएमएमसी टेस्ट सेन्टर रहेको छ। तपाईले यो दुईटा मध्ये जुनमा टेस्ट डेट एभाइलेबल रहेको छ तपाईले सोही ठाउँबाट टेस्ट दिन सक्नुहुनेछ। र तपाई यदि आइओएमबाट टेस्ट दिनुहुन्छ भने तपाईलाई 125 US dollar भने फी लाग्छ। यसै गरी तपाई यदि टिएमएमसीबाट मेडिकल टेस्ट दिनुहुन्छ भने तपाईको 8 देखि 9,000 रुपियाँ खर्च लाग्न सक्छ। यसरी तपाईको मेडिकल टेस्टको ओभरअल खर्च भनेको 8,000 टु 17,000 हुन सक्छ। र मेरो केसमा मैले आइओएम टेस्ट सेन्टरबाट मेडिकल टेस्ट दिएको थिएँ र मेरो टोटल खर्च भनेको 15,830 लागेको थियो। र तपाईको पनि सोही अनुरूपको मेडिकल टेस्टको खर्च लाग्न सक्छ। यसै गरी तपाई यदि मेडिकल टेस्ट दिन खोजिराख्नु भएको छ भने तपाई आफ्नो घरबाट मेडिकल टेस्ट सेन्टरमा जान र तपाई फेरि रिटर्न ब्याक हुनको लागि केही खर्च हुन्छ। र सपोज तपाई काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाई फेरि पनि मेडिकल टेस्ट दिन काठमाडौँ जानुपर्ने हुनसक्छ, जसको लागि तपाईको फेरि पनि खर्च हुनसक्छ, जुन भनेको तपाईको 10,000 रुपियाँसम्म हुनसक्छ। मेरो केसमा भनेको मैले झापाको दमकबाट मेडिकल टेस्ट दिएको थिएँ र मेरो घर भनेको झापामै रहेको भएको कारणले मेरो टोटल खर्च भनेको 1000 रुपियाँको आसपासमा भएको थियो, जुन भनेको ट्रान्सपोर्टेसन कस्ट रहेको छ। यसरी तपाईको ट्रान्सपोर्टेसन सहितको मेडिकल खर्च भनेको 17,650सम्म हुनसक्छ, जुन भनेको मेरो यति रहेको थियो। तपाईले सेलेक्ट गर्नुभएको टेस्ट सेन्टर र तपाईको घर अनुरूपको तपाईको यो खर्च हुनसक्छ। यस पश्चात तपाईको खर्च हुने अर्को टपिक भनेको जेरोक्स कपी रहेको छ, यानि कि तपाईले विभिन्न स्टेपमा फोटोकपीहरू गर्नुपर्ने हुन्छ। तपाई मेडिकल टेस्ट दिन जाँदा डकुमेन्ट लिएर जानुपर्ने हुन्छ, एनओसीमा तपाईले डकुमेन्ट लिएर जानुपर्ने हुन्छ र तपाईले अन्य थुप्रै स्टेपहरूमा फोटोकपी गर्नुपर्ने हुन्छ। र यदि हामी सम्पूर्ण स्टेपमा हामीले फोटोकपी गर्ने खर्च भनेको 3000 रुपियाँ राख्छौँ भने तपाईको टोटल जेरोक्स कपी यानि कि फोटोकपीमा भनेको 3000 रुपियाँ खर्च हुन सक्छ तपाईको भिजा प्रोसेसिङमा। ओके, 17 स्टेपसम्म आउँदाखेरि तपाईको सम्पूर्ण डकुमेन्ट रेडी भइसकेको छ। अब तपाई भिजा प्रोसेसिङको लागि रेडी हुनुहुन्छ र तपाईको 18 स्टेप भनेको भिजा प्रोसेसिङ रहेको छ। र तपाईको सम्पूर्ण डकुमेन्ट रेडी भइसकेपछि तपाईले सम्पूर्ण डकुमेन्टलाई एरेन्ज गर्नुहुन्छ। तपाईले एरेन्ज कसरी गर्ने, के के डकुमेन्ट चाहिन्छ भन्ने कुराको बारेमा डिस्क्रिप्सनमा रहेको भिडियोबाट तपाईले हेर्न सक्नुहुनेछ। त्यसमा हामीले सम्पूर्ण डकुमेन्टको बारेमा ए टु जेड इन्फर्मेसन दिएका छौँ। यसरी तपाईले सम्पूर्ण डकुमेन्टलाई एरेन्ज गरेपछि तपाईले अब भिजा प्रोसेसिङ गर्नुहुन्छ र तपाईले अब भिजा फी पेमेन्ट गर्नुहुन्छ। तपाई यदि क्यानाडाको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईको टोटल भिजा फी भनेको क्यानाडियन डलर 235 यानि कि $235 लाग्छ, जुन नेपाली पैसामा भनेको 24,000 रुपियाँसम्म लाग्न सक्छ। र यो पैसामा भनेको तपाईको स्टडी पर्मिटको फी प्लस तपाईको बायोमेट्रिक फी रहेको छ, यानि कि तपाईले बायोमेट्रिकको लागि अन्य कुनै पनि शुल्क पे गर्नु पर्दैन। तपाईले पे गर्नुभएको $235 मध्ये तपाईको $85 भने बायोमेट्रिकको फी रहेको हुन्छ र हामीले बायोमेट्रिकको कुनै पनि एक्स्ट्रा फी पेमेन्ट गर्नु पर्दैन। र तपाईले भिजा फी भने तपाईसँग यदि मास्टर कार्ड रहेको छ भने सो मास्टर कार्डको हेल्पबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ अथवा कुनै पनि तपाईले ब्याङ्कमा गएर यो फीहरू पेमेन्ट गर्न सक्नुहुनेछ। तपाईले यदि ब्याङ्कको हेल्पबाट भिजा फी पेमेन्ट गर्नुहुन्छ भने उनीहरूले तपाईसँग सर्भिस चार्ज लिन सक्छन्, जुन भनेको 500 देखि 1000 रुपियाँसम्म हुनसक्छ। यानि कि तपाईको जति एमाउन्ट रहेको छ, यानि कि तपाईको $235 रहेको छ भने जसलाई हामी 23,500 रुपियाँ भन्न सक्छौँ नेपाली पैसामा, तपाईले त्योभन्दा बाहिर 1000 रुपियाँसम्म एक्स्ट्रा पेमेन्ट गर्नुपर्ने हुनसक्छ फी पेमेन्ट गरेको, यानि कि तपाईको टोटल खर्च भनेको 24,000 देखि लिएर 25,000 रुपियाँसम्म हुनसक्छ तपाईको भिजा फी पेमेन्ट गरेको। ओके, तपाईले भिजा प्रोसेसिङ गरेर भिजा फी पेमेन्ट गरेको 1 देखि लिएर 3 दिनभित्रमा तपाईले एउटा लेटर आउनेछ, जुन भनेको बायोमेट्रिक इन्स्ट्रक्सन लेटर रहेको हुन्छ। तपाईले बायोमेट्रिक इन्स्ट्रक्सन लेटर हासिल गरेपछि तपाई काठमाडौँको ठमेलमा रहेको VFS ग्लोबलमा गएर बायोमेट्रिक दिनुपर्ने हुन्छ, जुन बायोमेट्रिक भनेको तपाईको फिङ्गर प्रिन्ट र तपाईको फेसको स्क्यानिङ गर्ने एउटा प्रोसेस रहेको छ। यानि कि तपाई यदि क्यानाडामा पढ्न जान खोजिराख्नु भएको छ भने तपाईको फेसको र तपाईको 10वटै औँलाको इन्फर्मेसन उसले कलेक्सन गरेर राख्ने गर्छ, जुन भनेको बायोमेट्रिक रहेको छ। यानि कि तपाईले भिजा प्रोसेसिङ गरिसकेपछि तपाईले अब बायोमेट्रिक दिनुपर्ने हुन्छ। तपाईले बायोमेट्रिक दिनको लागि सुरुमा भनेको तपाईले बायोमेट्रिकको लागि एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ, जसको बारेमा हामीसँग अलरेडी भिडियो रहेको छ, तपाईले त्यो हेर्न सक्नुहुनेछ। तपाईले बायोमेट्रिक दिनको लागि काठमाडौँ जानुपर्ने हुन्छ, यानि कि तपाई काठमाडौँ भित्रै हुनुहुन्छ भने तपाईको कम खर्च हुन्छ। सपोज तपाई अन्य ठाउँमा हुनुहुन्छ र काठमाडौँ जानुपर्छ भने तपाईको फेरि पनि यो स्टेपमा खर्च हुन सक्छ। र मेरो यो स्टेपमा भनेको 10,015 रुपियाँ खर्च भएको छ, तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ। र तपाईको पनि यो स्टेपमा भने खर्च हुन सक्छ। तपाईलाई बायोमेट्रिक गरेको कुनै पनि फी लाग्दैन, तर तपाईको ट्रान्सपोर्टेसनमा भने फी लाग्न सक्छ।
यसरी तपाईले भिजा प्रोसेसिङ गरिसकेपछि, तपाईले बायोमेट्रिक दिइसकेपछि तपाईको लगभग भिजा प्रोसेसिङको स्टेप कम्प्लिट हुन्छ। सपोज तपाईले पहिला नै अपफ्रन्ट मेडिकल टेस्ट यानि कि तपाईलाई भिजा अफिसरबाट रिक्वेस्ट आउनुभन्दा अगाडि नै मेडिकल टेस्ट गरिसक्नु भएको छ भने तपाईलाई मेडिकल टेस्टको लागि कुनै फर्दर झन्झट हुँदैन। तर सपोज तपाईले पहिला मेडिकल टेस्ट दिनुभएको छैन भने तपाईले बायोमेट्रिक दिइसकेपछि तपाईलाई रिक्वेस्ट आउन सक्छ, यानि कि हामीलाई मेडिकल टेस्ट चाहिएको छ, तपाईले मेडिकल टेस्ट गरेर पठाउनु होला भनेर रिक्वेस्ट आउन सक्छ। तपाईले सो रिक्वेस्ट पश्चात पनि तपाईले पोस्ट मेडिकल एक्जामिनेसन भन्छ, जसमा भनेको आइएमई नम्बर रहेको हुन्छ, यानि कि तपाईको भिजा अफिसरले एउटा नम्बर सेन्ड गरेको हुन्छ। तपाईले सो नम्बर अनुरूप पनि एपोइन्टमेन्ट बुक गरेर तपाईले मेडिकल टेस्ट दिन सक्नुहुनेछ, जसको बारेमा तपाईले हाम्रो च्यानलमा रहेको भिडियोहरू हेरेर जानकारी हासिल गर्न सक्नुहुनेछ। यसरी तपाईले भिजा प्रोसेसिङ गरिसकेपछि, तपाईले बायोमेट्रिक र मेडिकल दिइसकेपछि तपाई अब 20 नम्बर स्टेपमा आउनुहुनेछ, यानि कि तपाईले भिजा प्रोसेसिङ गर्नुभएको 30 टु 45 डेजमा तपाईको भिजा डिसिजन आउँछ। सपोज तपाईको भिजा डिसिजन भनेको तपाईको भिजा एप्रुभल भएर आउँछ, यानि कि तपाईले पिपिआर हासिल गर्नुहुन्छ, जुन भनेको पासपोर्ट रिक्वेस्ट रहेको छ भने तपाईको भिजा ग्यारेन्टिड भएको हुन्छ र तपाईले अब स्ट्याम्पिङ भन्ने स्टेपमा जानुपर्ने हुन्छ। सपोज तपाईको भिजा रिजेक्सन हुन्छ भने तपाईको छुट्टै स्टेप रहेको हुन्छ, जुन भने हामी एकछिनमा डिस्कस गर्न गइरहेका छौँ। र हालको समय भने सपोज तपाईको भिजा एसेप्ट हुन्छ भने के प्रोसेस हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। ओके, सपोज तपाईको भिजा एसेप्ट हुन्छ भने तपाई 20 नम्बर स्टेपमा आइसक्नुहुनेछ, जुन भनेको पासपोर्ट स्ट्याम्पिङ रहेको छ, यानि कि तपाईको भिजा एसेप्ट भएपछि तपाई फेरि पनि भिएफएस ग्लोबलमा तपाई भिजिट गर्नुपर्ने हुन्छ आफ्नो पासपोर्ट लिएर। तपाईले पासपोर्ट स्ट्याम्पिङको लागि पिपिआर कपी, यानि कि तपाईलाई भिजा अफिसरले दिनुभएको पिपिआर रिक्वेस्टको कपी, तपाईको ओरिजिनल पासपोर्ट र तपाईको पासपोर्टको फोटोकपी लिएर तपाई भिएफएस ग्लोबलमा जानुपर्ने हुन्छ। सपोज तपाईको फर्स्ट एटेम्पटमै भिजा आएको छ भने तपाईले नेपाली रकम 285 रुपिस पे गरेर तपाईले स्ट्याम्पिङको लागि दिनुहुन्छ। तपाईले स्ट्याम्पिङको लागि दिएको 7 देखि 15 दिनभित्रमा तपाईले फेरि पनि भिएफएस ग्लोबलमा गएर तपाईले आफ्नो पासपोर्ट कलेक्ट गरेर ल्याउनु पर्ने हुन्छ। सपोज तपाईको रिएप्लाई गरेपछि तपाईको पिपिआर आएको छ भने तपाईले 3000 रुपियाँसम्म भिएफएस ग्लोबलमा पेमेन्ट गर्नुपर्ने हुन्छ र तपाईले माथि उल्लेखित रकम र माथि उल्लेखित डकुमेन्टहरू भिएफएस ग्लोबलमा दिइसकेपछि तपाईको 7 देखि 15 दिनभित्रमा स्ट्याम्पिङ कम्प्लिट हुन्छ र तपाईको पासपोर्ट कलेक्सनको लागि तपाई जान सक्नुहुनेछ। र यो स्टेपमा पनि तपाई काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाई फेरि पनि काठमाडौँ जानुपर्ने हुन्छ। तपाईले पासपोर्ट सबमिट गरेर आउनुपर्ने हुन्छ र फेरि 15 डेज पछाडि फेरि तपाई पासपोर्ट कलेक्सनको लागि जानुपर्ने हुन्छ र ओभरअल तपाईको खर्च भनेको 20,000 सम्म हुन सक्छ। ओके, तपाईको सम्पूर्ण स्टेप कम्प्लिट भएपछि अब तपाईको स्टेपहरू भनेको यस प्रकार रहेको छ। तपाईले क्यानाडाको लागि सपिङ गर्नुपर्ने हुनसक्छ। तपाईलाई पकाउने कुराहरू, तपाईलाई मेडिसिन, क्लोथिङ सम्पूर्ण कुराहरू किन्नुपर्ने हुनसक्छ, जसको लागि भनेको म्याक्सिमम एमाउन्ट भनेको 1 लाख रुपियाँसम्म खर्च हुनसक्छ। यो भनेको एकदमै म्याक्सिमम एमाउन्टलाई लिएर जाँदाखेरि यति खर्च हुनसक्छ। तपाईलाई त्यति धेरै लानुपर्ने कुरा हुँदैन। तपाईले ओभरअलमा तपाईलाई चाहिने लिस्टहरू हेरेर तपाईले लान सक्नुहुनेछ। यस पश्चात तपाईले टिकट काट्नुपर्ने हुन्छ र टिकटको नर्मल प्राइस भनेको 1,50,000 टु 2,50,000 रहेको हुन्छ। तपाईले यो सम्बन्धी पनि हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। तपाईले कसरी सस्तो टिकट हासिल गर्न सक्नुहुनेछ त्यो कुरा जानकारी हासिल गर्न सक्नुहुनेछ। तपाई जति धेरै ट्रान्जिट भएको टिकट काट्नुहुन्छ तपाईलाई त्यति नै सस्तो पर्न सक्छ। तपाईले यसको बारेमा हाम्रो च्यानलमा रहेको भिडियो हेरेर जानकारी हासिल गर्न सक्नुहुनेछ। यसै गरी तपाईको 23 नम्बरको स्टेप भनेको तपाईले केही रकम भने आफूसँग लिएर जान सक्नुहुनेछ, जुन भनेको अलमोस्ट एराउन्ड 1500 क्यानाडियन डलर रहेको छ। तपाईले यति रकम भने आफूसँग क्यास लिएर जान सक्नुहुनेछ। यसै गरी तपाईको अन्य भरपरी आएको खर्च पनि हुनसक्छ, जुन भनेको अलमोस्ट 10,000 टु 20,000 रुपिस हुनसक्छ। माथिपट्टि इन्क्लुड गरिएको रकमभन्दा बाहिर तपाईको अन्य खर्च भनेको 10 टु 20,000 सम्म हुनसक्छ र तपाईले बुझिसक्नु भएको छ तपाईको ओभरअल स्टेप भनेको यति नै रहेको छ। तपाईको भिजा लागेको छ, तपाईको पिपिआर रिक्वेस्ट आएको छ भने तपाईको खर्च माथि उल्लेखित हुन सक्छन्। र अभियसली पनि तपाईले सम्पूर्ण एमाउन्टहरू जोड्नु भएको छैन र तपाईको सरलपनको लागि मैले एमाउन्ट भने जोडिसकेको छु।
तपाईले यदि total expenses from passport to PPR सम्म क्यालकुलेट गर्नुहुन्छ भने मेरो केसमा भनेको 20,30,000 रुपिस खर्च भएको थियो, जसमा भनेको 1.68 लाख रुपिस भनेको पासपोर्टदेखि PPR बनुन्जेलसम्म भएको थियो र अर्को भनेको 18.70 थाउजन्ड भनेको 18,70,000 रुपियाँ भनेपछि मैले कलेज फी पेमेन्ट गरेको थिएँ, जसमा भनेको 2% ट्याक्स पनि इन्क्लुडेड छ। र ओभरअलमा तपाईले के बुझ्न सक्नुहुन्छ भने तपाईको पासपोर्ट बनेदेखि तपाई क्यानाडा ल्यान्डिङ गरुन्जेलसम्म तपाईको टोटल खर्च भनेको 23 लाख रुपियाँदेखि लिएर 26 लाख रुपियाँसम्म हुनसक्छ। तपाई कुन स्टेपबाट जानुहुन्छ, तपाई ब्याङ्क लोन सो गर्नुहुन्छ कि वान डे ब्यालेन्स सो गर्नुहुन्छ कि अथवा तपाई अन्य कुन कुन कुरामा कसरी खर्च गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ। र ओभरअलमा तपाईले के बुझ्न सक्नुहुन्छ भने तपाईले नेपालमा पासपोर्ट बनाएदेखि तपाई क्यानाडाको एयरपोर्टबाट उत्रिउन्जेलसम्म तपाईको टोटल खर्च भनेको 23 देखि लिएर 26 लाख रुपियाँसम्म हुन सक्छ, जसमा भनेको 1 इयरको ट्युसन फी अलरेडी पेडको केस हामीले लिएर गइरहेका छौँ। यसरी तपाईले बुझिसक्नु भएको छ तपाईको खर्च कति हुन सक्छ। सपोज तपाईको भिजा रिजेक्ट भएर तपाईले फेरि रिएप्लाई गर्नु पर्यो भने कति खर्च लाग्छ। ओके, सपोज तपाईले सेम कलेजमा सेम इन्टेकको लागि एप्लाई गर्दै हुनुहुन्छ र तपाईले पहिला एप्लाई गर्नुभएको ड्युरेसन भने 6 मन्थ कटेको छैन भने तपाईको जम्मा दुईटा कुरामा खर्च हुन्छ। पहिलो भनेको तपाईको भिजा फी पेमेन्ट गर्नुपर्छ, जुन भनेको 15,000 रुपियाँ लाग्न सक्छ, यानि कि 150 डलरको हामीले 100 हिसाबले क्यालकुलेट गर्छौँ भने 15,000 रुपियाँ यसमा खर्च हुन्छ। यसै गरी तपाईले सिए रिपोर्ट पनि राख्नुपर्ने हुन्छ, जुन भनेको तपाईको पहिलाको सिए रिपोर्ट भन्दा अर्को हुनसक्छ, तपाईको 3,000 रुपियाँ यसमा खर्च हुनसक्छ। यानि कि तपाईले यदि फेरि रिएप्लिकेसन गर्दै हुनुहुन्छ भने तपाईको 15 देखि लिएर 20,000 रुपियाँसम्म खर्च हुनसक्छ। योभन्दा बाहिर तपाई यदि रिएप्लिकेसन प्रोसेसमा जान खोजिराख्नु भएको छ भने यो सम्बन्धी अलमोस्ट A to Z information हाम्रो च्यानलमा रहेको छ। तपाईले त्यो भिडियो हेरेर रिएप्लिकेसन बारे सम्पूर्ण जानकारी हासिल गर्न सक्नुहुनेछ। तपाईले कुन कुन डकुमेन्ट चेन्ज गर्ने, तपाईले एपिल लेटर र एसओपी कसरी चेन्ज गर्ने सम्पूर्ण कुरा त्यसमा रहेको छ। यसै गरी सपोज तपाईको भिजा रिजेक्सन भएर तपाई अब रिफन्डिङ गर्न खोजिराख्नु भएको छ भने तपाईको कति रकम फिर्ता हुन्छ? तपाईले पेमेन्ट गर्नुभएको कलेज फी भने फिर्ता हुन्छ र तपाईको अन्य प्रोसेसिङ खर्च भनेको तपाईको वेस्ट भएर जान्छ। र सपोज तपाई भिजा रिजेक्ट भएर रिफन्डिङ गर्न खोजिराख्नु भएको छ र तपाईको कलेज भने स्टार्ट भएको छैन भने तपाईको $250 भने कलेजले रिड्युस गर्छ र अरू तपाईको सम्पूर्ण पैसा भने रिटर्न ब्याक आउँछ। र सपोज तपाईको कलेज सुरु भइसकेको छ, त्यस पश्चात तपाई रिफन्डिङको प्रोसेसमा जान खोजिराख्नु भएको छ भने तपाईको 2600 क्यानाडियन डलर भने खर्च हुन सक्छ, जुन भनेको करिब 3 लाख रुपियाँसम्म हुन सक्छ। यसरी तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, मैले भनेको मेरो एक्जाम्पल लिइरहेको छु, यानि कि मैले जति एमाउन्ट पे गरेको छु सपोज त्यति एमाउन्टमा कति फी रिड्युस हुन्छ इन केस अफ रिफन्डिङ भनेर मैले क्यालकुलेट गरिरहेको छु। ओके, तपाईले हेर्न सक्नुहुनेछ मेरो टोटल कलेज फी 1 इयरको भनेको 18,550 रहेको थियो, जुन भनेको नेपाली पैसामा भनेको 17,75,000 रहेको छ। योभन्दा बाहिर मैले 32,000 रुपिस भने एजुकेसन ट्याक्स पे गरेको छु र मेरो टोटल एमाउन्ट भनेको 18,34,000 रुपिस रहेको छ। सपोज म यसलाई रिफन्ड मगाउन चाहन्छु र मेरो कलेज स्टार्ट भएको छैन भने मेरो ओभरअल रिफन्ड मगाउने क्रममा कलेजले भने $250 उसले डिडक्ट गर्छ र त्यो डिडक्सन पछाडि मेरो एजुकेसन फी पनि डिडक्सन हुन्छ, यानि कि मैले एजुकेसन फी पनि सुरुमा हासिल गर्दिनँ र मेरो ओभरअल भनेको एजुकेसन फी प्लस मेरो सम्पूर्ण कलेज फी यदि रिटर्न ब्याक हुन्छ भने मेरो 18 लाख रुपिसको अलमोस्ट एराउन्डमा रिफन्ड हुन्छ, यानि कि तपाईले पे गर्नुभएको एजुकेसन ट्याक्स पनि रिफन्ड पाउन सक्नुहुनेछ। त्यसको बारेमा हाम्रो च्यानलमा भिडियो रहेको छ, तपाईले त्यो हेर्न सक्नुहुनेछ। यानि कि तपाई यदि रिफन्ड मगाइराख्नु भएको छ र तपाईले टोटल भनेको 18,70,000 रुपिस पे गर्नुभएको छ भने तपाईले करिब रिफन्डमा भने 18 लाख रुपिस पाउनुहुनेछ, यानि कि तपाईको 70,000 भने चाहिँ डिडक्ट हुनेछ। तपाईले हाम्रो स्क्रिनलाई पज गरेर एकदमै मजाले हेर्न सक्नुहुनेछ। हाम्रो स्क्रिनमा तपाईले देखिरहनु भएको छ कस्तो कन्डिसनमा कति डिडक्ट हुन्छ, सम्पूर्ण कुराहरू लेखिरहेको छ। तपाईले यसलाई पज गरेर एकदमै विस्तृत रूपमा हेर्न सक्नुहुनेछ र तपाईले ओभरअल के बुझ्न सक्नुहुन्छ भने तपाई यदि रिफन्ड मगाइराख्नु भएको छ भने तपाईको केही एमाउन्ट डिडक्सन हुन्छ र डिडक्सन पछाडि तपाईको अन्य एमाउन्ट भनेको तपाईको खातामा डिपोजिट हुन्छ। त्योभन्दा बाहिर तपाईले पे गर्नुभएको एजुकेसन ट्याक्स पनि रिफन्ड हुन्छ।
तर रिफन्डिङ गर्नको लागि केही प्रोसेस रहेको छ जसको बारेमा हाम्रो च्यानलमा भिडियो रहेको छ, तपाईँले त्यो हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोबाट तपाईँले क्यानाडा प्रोसेसिङ सम्बन्धी सम्पूर्ण जानकारी हासिल गरिसक्नु भएको छ र तपाईँले यदि क्यानाडा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईँको 23 देखि लिएर 26 लाख रुपियाँ खर्च हुँदो रहेछ। तपाईँले यो कुरा बुझिसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।